नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, सपनाहरूको पिछा गर्नु जीवनको सबैभन्दा रोमाञ्चक र प्रेरणादायक हिस्सा हुन्। हरेक व्यक्तिको जीवनमा सपनाहरू हुने गर्दछ, जसले तिनीहरूलाई अगाडि बढ्नमा प्रेरित गर्दछ। सपनालाई साकार पार्नका लागि हामीले तिनीहरूलाई पछ्याउनु पर्दछ र यसको लागि साहस, कडा परिश्रम र दृढ सङ्कल्पको जरुरत हुने गर्दछ। नम्बर 1, आफ्नो सपनालाई स्पष्ट रूपमा परिभाषित गर्नुहोस्। हामीलाई यो कुरा जान्न महत्त्वपूर्ण हुन्छ कि हामी के चाहन्छौँ र हाम्रा सपनाहरू के के हुन्। स्पष्टताले हामीलाई हाम्रो लक्ष्यहरूतर्फ सही कदम चाल्नमा मद्दत गर्दछ। नम्बर 2, सपनाहरू साकार गर्नका लागि योजना बनाउनुहोस्। एक राम्रो योजनाले बाटोमा आएका चुनौतीहरूलाई पार गर्नका लागि हामीलाई मद्दत गर्दछ। त्यसैले ससाना लक्ष्यहरू निर्धारण गर्नुहोस् अनि त्यसलाई प्राप्त गर्नका लागि अथक प्रयास गरिरहनुहोस्। नम्बर 3, कडा परिश्रम र समर्पण। आफ्नो सपनालाई साकार गर्नका लागि कडा परिश्रम र समर्पण धेरै नै आवश्यक हुन्छ। कुनै पनि सफलताको कथामा कडा परिश्रमको महत्त्वपूर्ण भूमिका हुन्छ। आफ्नो सपनाहरूका लागि दिनरात काम गर्नुहोस् र कहिले हार नमान्नुहोस्। नम्बर 4, धैर्य र दृढता। सफलता रातारात पाइँदैन। यसको लागि धैर्य र दृढताको आवश्यकता हुने गर्दछ। बाटोमा कैयौँ पटक असफलताहरू प्राप्त हुने गर्दछ, तर हामीले तिनीहरूबाट सिक्दै अगाडि बढ्नु पर्दछ। नम्बर 5, आत्मविश्वास। स्वयं आफैमा विश्वास गर्नु धेरै नै आवश्यक हुन्छ। आत्मविश्वासले हामीलाई हरेक कठिन परिस्थितिको सामना गर्ने शक्ति प्रदान गर्दछ। त्यसैले आफ्नो सपनामा विश्वास राख्नुहोस् र त्यसलाई साकार गर्ने दिशातर्फ अघि बढिरहनुहोस्। अन्तमा सपनाको पछि लाग्नुहोस्। आफ्नो सपनालाई साकार पार्नका लागि हर सम्भव प्रयास गर्नुहोस्। याद राख्नुहोस् कि सपना देख्ने साहस र त्यसलाई पुरा गर्नका लागि कडा परिश्रमले हामीलाई जीवनमा सफलता र सन्तुष्टि दुवै प्रदान गर्दछ। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।